अहिले उहाँहरू एउटा लाङ्दाक एउटा आउँदै गर्दा स्वागत गर्दै एउटा कार्यक्रम स्थलतिर प्रवेश गर्दै हुनुहुन्छ। यसलाई एउटा स्वागत नाच भनेर पनि हामी भन्छौँ, अथवा आनिबान लिम्बू बानदेखि लिम्बू भाषाबाट यसलाई लाङदाक लाङ आङामेतुङ। उहाँहरू अहिले लाङदाक जुनका आफ्नो कला प्रस्तुत गर्नुको लागि निमित्त एउटा सुरुवात नाचमा एउटा लाङदाक नाचै नाच्दै हुनुहुन्छ। उहाँहरू स्वागत नाचै नाच्दै हुनुहुन्छ। अहिले यो स्वागत नाचबाट उहाँहरू अब कसरक्पा लाङ एउटा त्यसलाई बेसिक नाच भनिन्छ नेपाली भाषाबाट। उहाँहरू कसरक्पा नाचतिर अब लाङदाक नाचदेखि जाँदै हुनुहुन्छ। अब उहाँहरू कसरक्पा नाचबाट जुन अहिले लाङएमा लाङ भन्ने एउटा खुट्टा बटार्नेतिर जुन लाङएमा बटार्ने भनिन्छ लिम्बू नेपाली भाषादेखि आनिबानदेखि लाङएमा लाङतिर उहाँहरू अहिले नाच्दै हुनुहुन्छ। अब उहाँहरू लाङएमा लाङबाट उहाँहरूले लाङएमा लाङ सकेपछि लाभोन्जी लाङतिर अब प्रवेश गर्नुहुन्छ। लाभोन्जी भनेको नेपाली भाषादेखि माछाको भुरा, मसिनो माछाको भुराहरू कसरी नाच्दो रहेछ, जुन हामी खोलातिर जान्छौँ पौडी खेल्नु जाँदा अथवा यसो नुहाइधुवाइ गर्नु जाँदा यसो ससानो पोखरीहरूतिर पनि मसिनो माछाका भुराहरू नाचेको हामी देख्छौँ। ल अब उहाँहरू लाभोन्जी लाङ एउटा माछाको भुरा नाचदेखि अब उहाँहरू लगभग प्रवेश गर्दै हुनुहुन्छ खदेलाङ। खदे भनेको आनिबानमा खदे भनिन्छ, यसले नेपाली भाषामा वन मान्छे। वन मान्छे चाहिँ अब कसरी नाच्दो रहेछ भन्ने कुरा तपाईँले उहाँहरूको नाचबाट देख्न सक्नुहुन्छ। अब उहाँहरू खदेलाङबाट आनिबानदेखि अनलाङ, अन भनेको नेपाली भाषाबाट घोडा, उहाँहरू अहिले भर्खरै अनलाङबाट हन्दगेक लाङ, हन्दगेक लाङ भनेको छेपारो, छेपारो चाहिँ हामी कहिले कता जङ्गलमा अथवा आफ्नो घरको छेउदी आएर 8-10 बजेको टाइममा घाम ताप्न निस्किराखेको अवस्थामा यसो टाउको हलाउँदै घाम तापिराखेको, नाचिराखेको हामी देख्छौँ, जुन त्यो नै उहाँहरूले नकल गर्दै हुनुहुन्छ। अब उहाँहरू हन्देलाङदेखि प्रवेश गर्दै हुनुहुन्छ लगत्तै आनिबानदेखि मायुलाङ, मायुलाङ नेपालीमा यसलाई भालु नाच, भालु नाच भनेर भन्न सकिन्छ। भालुहरू चाहिँ आफ्नो बथानसँग, आफ्नो बच्चाहरूसँग कहिलेकाहीँ जङ्गलको एउटा रमणीय क्षेत्रमा निस्केर, चौरीमा निस्केर आफ्नो बालबच्चासँग यसरी नै रमाउँदै नाच्दो रहेछ भन्ने कुरा उहाँहरूले नाचबाटै नकल गरेर देखाइराख्नु भएको छ। अब यसै सँगसँगै उहाँहरूले लगभग मायुलाङबाट केही क्षण पछाडि चल्फेदी नाचमा प्रवेश गर्दै हुनुहुन्छ। चल्फेन्दी नाच भनेको, चल्फेन्दी लाङ भनेको नेपालीमा पुतली नाच। पुतली जुनसुकै ठाउँमा बस्दैन। हामीले जहाँ जहाँ घरको आँगनमा जहाँ जहाँ फुल फुल्या छ त्यो ठाउँमा हामी गएर हेर्न सक्छौँ। पुतली भनेको एउटा फुलको रस चुस्दै रमाउँदै नाच्दो रहेछ, त्यो हामी देख्न सक्छौँ। उहाँहरू त्यही पुतली नाचेको नकल गर्दै हुनुहुन्छ। कहिले फुलको रस चुस्छ अनि परतिर अर्को फुलमा गएर नाच्दै आफ्नो पखेटा हलाउँदै नाच्छ, त्यो हामी देख्छौँ। र सँगसँगै अब चल्फेन्दी लाङबाट उहाँहरू फेरि लगत्तै केही क्षण पछाडि प्रवेश गर्नुहुन्छ पिलाङ। पिलाङ पिप भनेको अनिबानदेखि नेपाली भाषाबाट गाई, गाई चाहिँ अब अगाएर हामीले टन्न घाँस दिएर अगाइराखे अवस्थामा अथवा बाँधेर अर्को थलो अथवा चर्नु छोड्दा कसरी चरणमा नाच्दो रहेछ अथवा हाम्रो बारी उन्ती कसरी नाच्दो रहेछ भन्ने कुरा उहाँहरूले नकल गरेर केलाङबाटै नकल गरेर उहाँहरूले देखाउँदै हुनुहुन्छ। अब लगभग उहाँहरू पिलाङबाट तक्मीलाङ, तक्मी भनेको नेपाली भाषामा हात्ती, आनिबानदेखि हात्तीलाई तक्मी, नाचलाई लाङ भनेर भनिन्छ। उहाँहरू लगभग तक्मी अथवा हात्ती नाच, हात्ती कसरी नाच्दो रहेछ, हामी हात्ती भनेको पहाडी इलाकामा देख्न सक्दैनौँ, सकिन्छ। तराईमा पनि त्यति प्रशस्त हामी देख्न सक्छौँ। कहीँ कतै अब केही केही ठाउँहरूमा हामी देख्न सक्छौँ, तर प्रशस्त रूपमा हात्ती तक्मी नाच्दै गरेको हामीले देख्न पाएको छौँ। तैपनि कहीँ कतै यसरी नै नाच्दो रहेछ भन्ने कुरा उहाँहरूले नकल गर्दै हुनुहुन्छ तक्मिलाङ। र अब तक्मिलाङ उहाँहरूले नाच्दै नाच्दै अर्को नाचतिर केही क्षण पछाडि उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। अब तक्मिलाङदेखि अब हामी भन्छौँ ख्याप्सा लाङ। ख्याप्सा भनेको नेपाली भाषामा कुकुरको छाउरा अथवा बच्चालाई ख्याप्सा भनिन्छ। अनि लिम्बू भाषा दोनो ख्याप्सा भनिन्छौँ। जुन कुकुरको बच्चा पनि निकै माउले दुध दिएर अघाएको अवस्थामा अथवा आफ्नो माउसँग धेरै बेरसम्म भेट नभएर भेट दिएको अवस्थामा साह्रै रमाई रमाई अथवा आफ्नो घरधनीहरूसँग यसो भेटघाट गर्दा निकै मजाले हामीले आफ्नो घर आँगनमा नाचेको देखिन्छ। त्यही नै उहाँहरूले केलाङबाट नकल गर्दै उहाँहरूले देखाइराख्नु भएको छ। र अब सँगसँगै अब उहाँहरू ख्याप्सा लाङ सकेर लगत्तै उसेक लाङतिर उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। उसेक भनेको नेपाली भाषामा सर्प, सर्प पनि नाच्दो रहेछ भन्ने कुराहरू हामी देख्छौँ। उहाँहरू सर्प कसरी नाच्दो रहेछ भन्ने कुरा हामीलाई कन्फ्युज छ होला, तर उहाँहरूले केलाङबाटै यो तरिकाले यसरी चाहिँ सर्प नाच्दो रहेछ भन्ने कुरा उहाँहरूले देखाइराख्नु भएको छ। अब उहाँहरू उसेकलाङबाट उहाँहरू फेरि अर्को नाच पेवालाङ, लगभग पेवा भनेको नेपाली भाषामा मृगलाई पेवा भनिन्छ। मृग नाचतिर प्रवेश गर्दै हुनुहुन्छ। आनिबान लिम्बू भाषादेखि पेवा लाङ, नेपाली भाषाबाट मृग नाच। कहिलेकाहीँ हामी जङ्गलतिर जाँदा हामी मृगहरू खेलिराखेको नाचिराखेको हामीले देख्न पाएको छौँ होला कहीँ कतै। त्यही नै उहाँहरूले यसरी मृग चाहिँ नाच्छ भनेर उहाँहरूले नकल गरेर देखाइराख्नु भएको छ। अब पेवालाङ सिधै पश्चात यहाँ अलिकति समयको अभावको कारणले हाम्रो आयोजकबाट समय नभएको जानकारी आएको कारणले तपाईँहरूले एउटा दुईटा मात्रै अब नाचेर एउटा खाराङबा पुसा लाङतिर चिज चाहिँ हामी पाउँछौँ प्रशस्तै, हाम्रै गाउँतिर पनि प्रशस्त त्यो रुखको टोड्का हुन्थ्यो होइन, ठोकेर नाच्दै गरेको, त्यसरी नै उहाँहरूले नकल गर्दै हुनुहुन्छ। र यो सँगसँगै उहाँहरू परेवा पेरवा लाङ उहाँहरूले गर्नुहुन्छ। यो पछाडि परेवा अथवा पेरवा चाहिँ अब जोडी जोडी भएर हाम्रो घरमा प्राय हाम्रो गाउँघरमा परेवाहरू पाल्छौँ, त्यतिखेर हामी देख्न सक्छौँ जोडी जोडी भएर नाचिराखेको अवस्था कहिलेकाहीँ त्यही नाचेकै उहाँहरूले केलाङबाट नकल गरेर देखाइराख्नु भएको छ। र अब यो परेवा लाङ सिद्धिने बित्तिकै समय अभावको कारणले युङदेन कोपमातिर प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरू युङदेन कोपमा उहाँहरू बस्ने ठाउँ खोज्दै खोज्दै अब युङदेन लाङतिर जाँदै हुनुहुन्छ। अनि अब युङदेन ठाउँ खोज्दै खोज्दै उहाँहरू सेमुई लाङतिर, सेमुई भनेको छुट्ने अनि लिम्बू भाषादेखि सेमुई लाङमा प्रवेश गर्नुहुन्छ केही क्षण पछाडि। उहाँहरू अब सेमुई लाङ नाच्दै हुनुहुन्छ। सेमुई लाङ नाच्दै उहाँहरूको कला प्रस्तुति यहीँ सिद्धिने म जानकारी गराउँदै यहाँ यस शिवनामलाङ महोत्सवलाई हाम्रो नामसामी केसामी केलाङ समूहको तर्फबाट, संस्थाको तर्फबाट शुभकामना दिँदै म उद्घोषक पनि लगभग यहीँबाट म बिदा हुन चाहन्छु। हस् त, फेरि पनि सेवाहरू भन्दै म बिदा हुन चाहन्छु। हस् त, सेवा।
धेरै धेरै धन्यवाद छ केसामी नामसामी केलाङ समूहलाई। उहाँहरूले आफ्नो केलाङ प्रस्तुतिलाई समापन गर्दै हुनुहुन्छ, समापनको अन्तिम चरणमा हुनुहुन्छ। केलाङ अर्थात् याक्थुङ लिम्बू संस्कृति, याक्थुङ लिम्बू पहिचान, याक्थुङ लिम्बू इतिहास, याक्थुङ लिम्बूको परिचयलाई प्रतिबिम्बित गर्ने एउटा मौलिक नृत्यको शैली हो। याक्थुङ लिम्बूहरूको यो एउटा विशुद्ध रूपमा सिग्नेचर नृत्य पनि हामीले भन्न सक्छौँ। म फेरि पनि आजको यस केलाङ प्रतियोगितामा सहभागी भई सुन्दर प्रस्तुति दिनुभएकोमा नामसामी केसामी केलाङ समूह फाल्गुनन्द गाउँपालिका वडा नम्बर 4 लाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अबको क्रममा दोस्रो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सेकमुरी फुङ सङजुम्बो मिक्लाजुङ वडा नम्बर 1। यतिन्जेल यहाँहरूले हेर्नुभयो नामसामी केसामी केलाङ समूहको प्रस्तुति।